हिजोका दिनमा जे जति गल्ती गरेका छौँ ती कुराहरूलाई हामी चाहिँ मतलब क्षमा याचना गर्दै आज नयाँ एजेन्डा बोकेर आएका छौँ। त्यो भनेको फुलबुट्टा भरेर आउन सक्छ साथी हो, तर ती कुराहरूमा नभोल्नु। तर हामीले मुलुकको देशको परिवेशमा लागेर चाहिँ मतलब काम गर्नुपर्दा देशको हितमा आफू आफू खाएर बाँच्नमा मात्रै त तपाईँको कुकुर बिरालोले पनि जान्दछ। एउटा भतुवा कुकुरले तपाईँको आफ्नो परिवार जन्माएको छ, हुर्काएको छ, बढाएको छ। राजनीतिक नेताहरूको काम हो त्यो। आजसम्म हामीहरूले चाहिँ मतलब अहिलेसम्म ती कुराहरूमा चाहिँ कतिको दृष्टिगत पुगेको छ भन्ने कुरा हामीहरूले अहिलेसम्म महसुस गर्न पाएका छैनौँ। हाम्रो भूमिहरू कहाँ कहाँ मिचिँदैछ, जहाँ कि 17 किलोमिटरसम्मको भूमिहरू हाम्रो मिचिरहेछ। महाकाली बेचिसकियो। तपाईँ हाम्रो दुर्गा सरले उठाउनु भएको कुरा चाहिँ मतलब उहाँले उठाउनु भएको कुरा देशमा कैयौँ घटनाहरू छन्। यो राजनीतिक भनेको कुरा तपाईँको म नेपाली काङ्ग्रेसमा हुँदै गर्दा, अहिले म नेपाली काङ्ग्रेसमा आबद्ध हुँदै गर्दा मैले भन्नै पर्छ, किनभनेदेखि अब कैयौँ साथीहरूले राजनीतिकमा लागेको साथीहरूले भन्नुहोला मन नपरेको स्वास्नीको सास गनाउँछ भन्ने कुराहरू, तर ती कुरा होइन, वास्तवमा ती कुरा होइन। 2 बोतल रक्सी र 2 प्लेट मासुमा हामी नबिकौँ। ती कारणले 2 किलो 2 प्लेट मासु र तपाईँको 2 बोतल रक्सीले हाम्रो भावी सन्तति बेचिया छ। त राष्ट्रिय राष्ट्रियता, लोकतन्त्र, भौगोलिक अखण्डता, सामाजिक विविधता, जातीय अनेकतामा एकता, प्रत्येक राष्ट्रको सीमाको सुरक्षा र 3 करोड नेपालीको रक्षा गर्ने काम हाम्रो नेपाल राष्ट्रको सरकारमा पुग्ने चाहिँ राजनीतिक नेताहरूको काम हो। त्यो आजसम्म हामीहरूले चाहिँ मतलब अहिलेसम्म ती कुराहरूमा चाहिँ कतिको दृष्टिगत पुगेको छ भन्ने कुरा हामीहरूले अहिलेसम्म महसुस गर्न पाएका छैनौँ। हाम्रो भूमिहरू कहाँ कहाँ मिचिँदैछ, जहाँ कि 17 किलोमिटरसम्मको भूमिहरू हाम्रो मिचिरहेछ। महाकाली बेचिसकियो। तपाईँको हाम्रो दुर्गा सरले उठाउनु भएको कुरा चाहिँ मतलब उहाँले उठाउनु भएको कुरा देशमा कैयौँ घटनाहरू छन्। यो राजनीतिक भनेको कुरा तपाईँको म नेपाली काङ्ग्रेसमा हुँदै गर्दा, अहिले म नेपाली काङ्ग्रेसमा आबद्ध हुँदै गर्दा मैले भन्नै पर्छ, किनभनेदेखि अब कैयौँ साथीहरूले राजनीतिकमा लागेको साथीहरूले भन्नुहोला मन नपरेको स्वास्नीको सास गनाउँछ भन्ने कुराहरू, तर ती कुरा होइन, वास्तवमा ती कुरा होइन। तर हामीले मुलुकको देशको परिवेशमा लागेर चाहिँ मतलब काम गर्नुपर्दा देशको हितमा आफू आफू खाएर बाँच्नमा मात्रै त तपाईँको कुकुर बिरालोले पनि जान्दछ। एउटा भतुवा कुकुरले तपाईँको आफ्नो परिवार जन्माएको छ, हुर्काएको छ, बढाएको छ भने हामी मानव भएर जन्मिया छौँ। मानवमा तिनवटा कुरा हुन्छ, तपाईँको चेतना, करुणा र सद्भाव। यी कुराहरू हाम्रो नेपालमा कुनै पनि राजनेता जन्मेन र ती नेताबाट हामीहरूलाई कुनै आशा उपलब्धि हुन सकेन। कारण ती यस्ता मात्रै भयो, जस्तो तपाईँको ती नेताहरू यस्तो मात्रै देखिए, तपाईँको ती व्यापारीहरू हुन्, जो कि एउटा व्यापारीसँग त्यस्तो पोलिसी हुन्छ जसको टाउकोमा कपाल छैन, आफ्नो कायौँ कसरी त्यसलाई बेचाउने भन्ने कुरा त्यति मात्रै हो। फेरि पनि ती नेताहरू तपाईँको घर दैलोमा, हाम्रो घर दैलोमा आउने हुनेछ। हामी अब हिजोका दिनमा जे जति गल्ती गरेका छौँ ती कुराहरूलाई हामी चाहिँ मतलब क्षमा याचना गर्दै आज नयाँ एजेन्डा बोकेर आएका छौँ। त्यो भनेको फुलबुट्टा भरेर आउन सक्छ साथी हो, तर ती कुराहरूमा नभोल्नु। 2 बोतल रक्सी र 2 प्लेट मासुमा हामी नबिकौँ। ती कारणले 2 किलो 2 प्लेट मासु र तपाईँको 2 बोतल रक्सीले हाम्रो भावी सन्तति बेचिया छ। तपाईँको स्वार्थी त एकछिनको लागि पुरा हो, भोलिपल्टदेखि के खानुहुन्छ? त्यसैले गर्दाखेरि हाम्रो अभियन्ता चाहिँ संयोजकज्यू, राष्ट्रको संयोजकज्यू हाम्रो चाहिँ दुर्गा प्रसाई चाहिँ एउटा अभियान लिएर हिँड्नु भएको छ। त्यस कारणले गर्दाखेरि सबै एकबद्ध भएर हामी आफ्नै पार्टीमा रहौँ, आपत्ति कुरो भएन, तर यो अभियानमा उहाँलाई साथ दिउँ, उहाँको बाटोमा हिँड्यौँ। किनभनेदेखि म दावाको साथ भन्न सक्छु कि तपाईँको।
समुद्र पुग्नुपर्छ भनेदेखि हामीले कुनै एउटा खोलाको सहारा लिनुपर्छ। मित्र, तपाईँको चाहिँ पोखरीको सहारा लिएर, कुनै खबेल्टाको सहारा लिएर, खरे खोलाको सहारा लिएर हामी कुनै हालतमा समुद्र पुग्ने त पुग्न सक्दैनौँ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यस कारणले गर्दाखेरि अब यो आजको भेलालाई चाहिँ मतलब एउटा तपाईँको यहाँ बोलिएका कुराहरूलाई चाहिँ मतलब एउटा भाषणको रूपमा नलिएर यसलाई धारण गरेर हामी अगाडि उहाँलाई साथ सहयोगका साथ तन मन धनले साथ दिँदै अगाडि बढ्न सक्यौँ भने मात्रै यो कुराको सम्भव हुनेछ भनेर म यहाँहरूलाई आश्वासन दिलाउन चाहन्छु। कसरी द्रौपदीको वस्त्रहरण हुँदाखेरिको अवस्थामा त्यहाँ भीष्म पितामहदेखि लिएर तपाईँको हरेक त्यहाँ राजसभामा द्रोणाचार्य लगायत तपाईँको कृपाचार्य लगायत सबै वरिष्ठहरू हुनुहुन्थ्यो। त्यो कुरा उहाँहरूले चाहिँ मतलब दावाको साथ किन भन्न सक्नु भएन? दुर्योधन तैँले चाहिँ मतलब यस्तो गर्नु हुँदैन भने दुई चार झप्पड भीष्म पितामहले नै लगाइदिँदा हुन्थ्यो। तपाईँको ती कुरा गरेनन्, ती कुरा मनन गरे उनीहरूले चाहिँ मतलब मनमै पचाएर, किनभनेदेखि किन बोल्न सकेन उनीहरूले चाहिँ मतलब त्यो राज्यको त्यो दुर्योधनको नुन र दाना चाहिँ ग्रहण गरेका थियो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मतलब यो तपाईँको द्रौपदीको वस्त्रहरण केवल मात्र त्यो के अरे पाण्डवहरूको वस्त्रहरण गरेको थिएन, त्यो एउटा सामाजिक समस्या हो। त्यो सामाजिक समस्याको कारणले गर्दाखेरि त्यसलाई हामीले सामाजिक समस्याको कारण मान्नुपर्छ। अब त्यस्तै दुर्योधनहरू हाम्रो मुलुकमा उत्पन्न भएका छ, ती दुर्योधनहरूलाई आजै हामीहरूले चाहिँ मतलब एउटा एकबद्धताका साथ उनीहरूलाई निर्मूलन गर्न सकेनौँ भनेदेखि भोलिका दिनमा त्यस्तो दुर्योधनहरूले हाम्रो कयौँ चेलीबेटीहरूको चाहिँ मतलब साडी उतार्ने छन्, कपडा उतार्ने छन्। यो कुरा यहाँहरूले महिला दिदीबहिनीहरूले याद गर्नुहोला। त्यसो हुँदाखेरि म भन्न चाहन्छु, यो कुराहरूलाई मनन गर्दै चाहिँ मतलब मैले बोल्दा बोल्दै पनि मैले के कुरामा नेपाली काङ्ग्रेसको झन्डामुनि, नेपाली काङ्ग्रेसको झन्डामुनि, नेपाली काङ्ग्रेसको पार्टीमा आबद्ध हुँदै गर्दाखेरि आज मैले यो सभाको आयोजना यहाँ किन गर्न लगाएको भन्दा तपाईँको एक दिन श्रीकृष्ण भगवान र सुदामा तपाईँको द्वारिकामा संजोगवश भेट हुनुभएको छ। सुदामाले हे कृष्ण भगवान तपाईँले चाहिँ मतलब किन चाहिँ मतलब पाण्डवकै मात्रै साथ लिनुभयो भन्दाखेरि श्रीकृष्ण भगवानले सुदामालाई उत्तर दिनुभयो, पाण्डवहरूलाई साथ दिएको थिएन, केवल उहाँमा धर्म छ, धर्मलाई मैले साथ दिएको हुँ भनेर भन्दाखेरि त्यस्तै प्रकारको एकमात्र हाम्रो यो राष्ट्रभरमा दुर्गा प्रसाई चाहिँ मतलब सत्यको बाटोमा हिँडेर चाहिँ मतलब सत्यको बाटोमा उभिनु भएको हुँदाखेरि त्यस्तै प्रकारले हामीले पनि उहाँलाई साथ दिन जरुरी छ भन्ने म ठान्छु। त दुर्गा प्रसाई यस्तो हो उस्तो हो, उहाँको चरित्रको विषयमा हामीहरूलाई कुनै कुराको चाहिँ मतलब खण्डन गर्न जरुरी छैन। उहाँ साक्षात् तपाईँको चाहिँ मतलब देवी भक्त हुनुहुन्छ, देवी भक्त त म पनि हुँ, किनभने मेरो घरमा पनि तपाईँको शिव शक्तिको मन्दिर मैले स्थापना गरेको छु। त्यस कारणले गर्दाखेरि उहाँ एउटा धर्मको पक्षमा उभिएको हुँदाखेरि उहाँलाई हामीले साथ दिन सक्यौँ भनेदेखि जसरी एउटा खोलाको साथ लियौँ भने हामी समुद्रमा पुग्न सक्छौँ, त्यसै गरी यो सम्पूर्ण 3 करोड नेपालीको चाहिँ मतलब मनोकामनालाई पुरा गर्न यदि हामी चाहन्छौँ भनेदेखि उहाँलाई साथ दिँदै हामी 3 करोड नेपाली उहाँलाई साथ समर्थन दिँदै तन मन धनले सहयोग गर्दै अगाडि बढ्न सक्यौँ भने यो लक्ष्यमा पुग्न सक्छौँ भन्ने म आशावादी हुँदै यहाँहरूलाई अवगत गराउँदै दुई शब्द यहीँ अन्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।